नमस्कार, खबर हिराको खबर संक्षेपमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरूबाट। राज्यका महत्त्वपूर्ण निकायको प्रमुख पदमा महिला सहभागिता सुनिश्चित गर्न माग गर्दै दैलेखमा प्रदर्शन, निरन्तर दबाब दिने महिला अधिकार कर्मीको भनाई। कर्णालीका कार्यालयहरूमा साङ्केतिक भाषाको प्रयोग गर्न बेवास्ता, बहिरा अपाङ्गता भएका व्यक्तिहरू समस्यामा। सुनको मूल्य एकै दिन 1700 रुपैयाँले बढेर हालसम्मकै उच्च मूल्यमा कारोबार। भैरवा र पोखरा विमानस्थल सञ्चालनमा मन्त्रालयकै असहयोग। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दै नेपाललाई जित्नै पर्ने दबाब। दैलेखमा राज्यका महत्त्वपूर्ण निकायको प्रमुख पदमा महिला सहभागिता सुनिश्चित गर्न माग गर्दै प्रदर्शन भएको छ। अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजनामा सामाजिक क्षेत्रमा क्रियाशील तथा स्थानीय तहमा निर्वाचित महिला जनप्रतिनिधिहरूले प्रदर्शन गरेका हुन्। राजनैतिक दलले संविधानलाई बेवास्ता गर्दै राज्यका महत्त्वपूर्ण निकायमा महिलालाई पठाउनु पर्ने कन्जुस्याइँ गर्ने गरेका कारण देशभर प्रदर्शन गरिएको महिला अधिकार कर्मीहरूले बताएका छन्। महिला अधिकार कर्मी सुनिता चन्दले संविधानमा व्यवस्था भएको अधिकारलाई राजनैतिक पार्टीले मिच्ने गरेको आरोप लगाउनुभयो। उहाँले संविधानमा प्रमुख वा उपप्रमुख पदमा एक महिला अनिवार्य भने पनि राजनैतिक दलका गठबन्धनले त्यसलाई उपेक्षा गरिएको बताउनु भएको छ। 2084 सालमा हुने स्थानीय तह, प्रदेश तथा सङ्घीय निर्वाचनमा महिला सहभागिता वृद्धि गर्ने उद्देश्यले दबावमूलक कार्यक्रमको आयोजना गर्न यस्तो कार्यक्रम गरिएको अधिकारकर्मी मीरा स्वर्णकारले बताउनुभयो। राज्यका प्रमुख पदमा महिला र दलितको प्रतिनिधित्व कानुनी रूपमा नभएर व्यावहारिक रूपमा नहुन्जेलसम्म महिलाले प्रदर्शन जारी राखिरहनुपर्ने उहाँको भनाइ छ। उहाँले गाउँपालिका तथा नगरपालिका लगायत प्रदेश र सङ्घीय निर्वाचनमा दलित र महिलाका लागि निर्वाचन क्षेत्र नै विभाजन गर्नुपर्ने माग गर्नुभयो। नारायण नगरपालिकाका उपप्रमुख तप्ता कुमारी थापाले महिलालाई प्रमुख पद दिन प्रमुख पार्टीले नै कन्जुस्याइँ गरेको बताउनु भएको छ। सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले साङ्केतिक भाषाको अभावका कारण आफूहरूले विभिन्न सेवा लिनबाट वञ्चित भएको बताएका छन्। अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसको अवसरमा भेरी बहिरा समाज सङ्घ सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको कार्यक्रममा उनीहरूले साङ्केतिक भाषाको अभावका कारण आफूहरू हरेक सेवाबाट वञ्चित भएको बताएका छन्। देशभर मार्फत उनीहरूले साङ्केतिक भाषाको अभावका कारण शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सेवाबाट वञ्चित हुनु परेको भन्दै सरकारले यस विषयमा गम्भीरताका साथ लिनुपर्ने औँल्याएका छन्। भेरी बहिरा सङ्घ सुर्खेतका अध्यक्ष नर्मदा भारतीले विशेष गरी स्वास्थ्य क्षेत्रमा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिले समस्या र चुनौती भोग्नु परेको भन्दै त्यसमा पनि महिला पीडित हुने गरेको बताउनु भएको छ। उहाँले कर्णाली प्रदेश अस्पतालमा एकजना साङ्केतिक भाषाबाट पनि सेवा दिने वातावरण तयार गर्न आग्रह गर्नुभयो। उहाँले भेरी बहिरा सङ्घले यस विषयमा धेरै ठाउँमा पैरवी गर्न खोजेको भए पनि त्यहाँ पनि भाषाकै अभावका कारण सुनवाई नभएको बताउनु भएको छ। भेरी बहिरा सङ्घका सदस्य अर्जुन नेपालीले पनि साङ्केतिक भाषालाई सरकारले प्राथमिकता दिएर कार्यालयहरूबाट सेवा दिने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले आफूले सञ्चार गर्ने वातावरण नहुँदा धेरै समस्या भोगिरहेको भन्दै यी समस्या गुम्स्याउन बाध्य भएको बताउनु भएको छ। यसैबीच अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसको अवसरमा सुर्खेतको वीरेन्द्रनगरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। सुनको भाउले आज कृतिमानी बनाएको छ। आज सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,58,800 रुपियाँ पुगेको छ। आज सुन एकै दिन तोलामा 1,700 रुपियाँले बढेर कृतिमान कायम गरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले बताएको छ। अस्ति शुक्रबार सुनको भाउ 1,57,100 रुपियाँ थियो। यसअघि गएको भदौ 31 गते उच्च भाउ तोलाको 1,57,300 रुपियाँ पुगेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदी तोलामा 5 रुपियाँले बढेर तोलाको 1,920 रुपियाँमा कारोबार भइरहेको महासंघले बताएको छ। अस्ति चाँदीको भाउ तोलाको 1,915 रहेको थियो। भैरवा र पोखरा विमानस्थल सञ्चालनमा अन्य मन्त्रालयको असहयोगका कारण समस्या परेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बताएको छ। साउन 27 गते मन्त्री बद्री पाण्डेले पोखरा र भैरवा विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि ल्याएको कार्ययोजनामा अन्य मन्त्रालयले चासो दिएका छैनन्। पूर्ण रूपमा सञ्चालनको लागि ल्याइएको प्याकेजमा अन्य मन्त्रालयको साथ नपाएपछि योजना पूरा हुन नसकेको हो। मन्त्री पाण्डेले मन्त्री स्तरबाट पास गराएर सुधारका लागि ल्याइएका 27वटा कार्ययोजनामा तदारुकता मन्त्रालयले नदिँदा काम अगाडि बढ्न नसकेको बताइएको छ। पाण्डेले तुरन्त लागू गर्नेदेखि एक वर्षसम्म सुधार गर्न सकिने कार्ययोजना ल्याउनु भएको थियो, तर अन्य मन्त्रालयले कर्मचारीदेखि मन्त्रीसम्मले चासो कम दिएपछि सुधारको कार्ययोजना प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको बताइएको छ। भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्नका लागि विभिन्न क्षेत्रबाट असहयोग हुने गरेको उनीहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री ओलीले त्यस क्रममा राष्ट्रसङ्घका महासचिव गुटेरेससँग औपचारिक भेटवार्ता गर्नुभएको हो। ओलीले स्थानीय समयअनुसार हिजो साँझ 6 बजे महासचिव गुटेरेससँग भेटवार्ता गरेको उहाँका सचिवालयले बताएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कार्बन उत्सर्जन गर्ने मुलुकले उत्सर्जन नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालले कार्बन उत्सर्जनमा शून्य योगदान गरेर जलवायु परिवर्तनको असरलाई रोक्न मद्दत गरेको उल्लेख गर्दै विकसित मुलुकहरूको कार्बन उत्सर्जनका कारण नेपालको सगरमाथा र हिमाल पग्लिन थालेकाले त्यसको असर खेप्न समुदायलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिनुभयो। यस्तै प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने भएको छ। अमेरिकी पूर्व राष्ट्रपति तथा राष्ट्रपति चुनावका लागि उम्मेद्वार डोनाल्ड ट्रम्पले उपराष्ट्रपति तथा डेमोक्रेट उम्मेद्वार कमला ह्यारिससँग अर्को चुनावी बहस हुन नसक्ने बताउनु भएको छ। यसअघि डेमोक्रेट उम्मेद्वार ह्यारिसको चुनावी प्रचारमा उहाँले अक्टोबर 23 का लागि पुनः अर्को चरणको चुनावी बहस गर्न तयार भएको बताउनु भएको थियो। उत्तरी क्षेत्रका समुदायहरूसँग उहाँले कुराकानी गर्दै मतदान प्रारम्भ भइसकेका कारण अर्को बहसका लागि निकै ढिला भइसकेको उहाँले प्रतिक्रिया दिनुभएको छ। चुनावी सभामा ट्रम्पले ह्यारिस र राष्ट्रपति जो बाइडेनको चर्को आलोचना समेत गर्नुभएको छ। उहाँले पुनः अपराधी र अवैधानिक आप्रवासीहरूको विरुद्ध कडा कानुनी कारबाही अगाडि बढाउने समेत प्रतिबद्धता जनाउनु भएको छ। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 8:45 बजे हुनेछ। यो श्रृङ्खलामा लगातार दुई खेल हारेको नेपाल जित्नै पर्ने दबावमा छ। पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो अन्तर र दोस्रो खेलमा ओमानसँग 1 विकेटले पराजित भएको थियो। श्रृङ्खलामा सहभागी नेपाल, ओमान र क्यानाडाले एक अर्कासित 2-2 खेल खेल्नेछन्। यो श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले असोज 8 गते ओमानसँग खेल्नेछ। सन् 2027 को विश्वकप छनौटको रूपमा रहेको लिग 2 मा 8वटा टोलीको सहभागिता छ। तालिकामा नेपाल 6 खेलमा 2 अङ्कसहित 7औं स्थानमा छ।